प्युठानको मल्लरानी गाउँपालिकाको चुजाठाटी बजारमा यतिबेला कुनै रौनक छैन। केही वर्ष अघिसम्म प्युठानको चुजा, मुन्डाडा, कुडारा, अर्घाखाँचीको राजिमे, सामने गाउँ लगायत दर्जनभन्दा बढी बस्तीका उपभोक्ता फापर सिमी लगायतका स्थानीय उत्पादन लिएर बजार झर्थे। तर अहिले चुजाठाटी बजार सुनसान बनेको छ।
ढाक्रेमा बोकेर हिँडाल्ने मार्ग यही नै थियो र केही चहलपहल थियो र अहिले बिस्तारै अब विकासको क्रम यही नै हो, गति अगाडि बढ्छ। बढ्दाखेरि ग्रामीण क्षेत्रमा यताउतिमा तिनीहरूमा अब सबै ठाउँमा यातायात पुग्यो र ती कारणले गर्दाखेरि नि कमी भएको हो। र यहाँको जनसङ्ख्या जो यहाँ पहिलेदेखि थिए ती सङ्ख्याहरूले केही सञ्चय गरे, यहाँबाट पलायन भइदिए, ठुलो सहरतिर पलायन भइदिए।
बसाइसराईको पहिलो क्रम हो। अनि दोस्रो क्रम नेपालमा अथवा चाहिँ जहाँ पनि बेरोजगारीको समस्या हो, हैन। यी समस्याहरूले गर्दाखेरि चहलपहल नहुनु कारण यही हो, हैन। जति छ युवाहरू युवतीहरू लगभग चाहिँ विदेशै जाने क्रम छ। त्यो भएको हुनाले अब चहलपहल ज्यादै हुन नसक्नुको कारण हो।
दशैंमा मात्रै करिब 13 लाख मानिस उपत्यका बाहिर जान्छन्। यस हिसाबले यो बेला ग्रामीण क्षेत्रका बजार चलायमान हुनुपर्ने हो। तर पछिल्ला वर्ष सहर केन्द्रित बसाइसराई बढ्दा ग्रामीण क्षेत्रका बजारमा आर्थिक गतिविधि नै कम भएका हुन्। तर बसाइसराईपछि बाक्लिएका तराई तथा पहाडी भूभागका तल्लो क्षेत्रका नयाँ हाट बजारमा भने चहल पहल बढेको छ।
चामल, चिउरा, मसला, यस्तै लुगा फाटो, नानीहरूलाई जुत्ता चप्पल यही लाने।
चामल किन्नु पऱ्यो, सबै मरमसला आफ्नै उत्पादन हुँदैन, बजारमै बजारमै हो।
आफ्नो खेती छैन, चामल किन्नु पर्यो,
सबै यस्तो सब्जीहरू सबै बजारमै हो।
पाहुना आउँछ होइन।
दशैंका बेला किराना सामानदेखि लत्ता कपडा, गरगहना, सवारी साधन, माछा मासु, मदिरा, पेय पदार्थ, मोबाइल, टेलिभिजन, कपडा धुने मेसिन र फ्रिज लगायत विद्युतीय उपकरणको किनबेच बढ्ने गर्छ। तर ग्रामीण क्षेत्रको उत्पादन खसी बोका, खाद्यान्न र फलफुल तथा तरकारी सहरमा आउँछ भने ग्रामीण क्षेत्रमै पनि वस्तुको उपभोग बढ्नुपर्ने हो। तर बसाइसराईका कारण अवस्था फरक हुन थालेको छ।
अब सहरबाट गाउँमा पैसा जान्छ भन्ने कुरो मिथ्या हुन लाग्यो कि है। अब खसी बोका पाल्छन्, बाख्रा पाल्छन्, त्यहाँको त्यो आयो भनेदेखि सहरको पैसा त्यहाँ जान्छ भन्ने थियो। अब त सहरबाट लिएर गएर खान थाल्ने भयो कि उतापट्टि नि। यो चाडको बेलामा चाहिँ अलिकति बढी खर्च गर्ने प्रवृत्ति चाहिँ वास्तवमा रहन्छ है। त्यसो भएको हुनाले बजारमा अलिअलि पैसा चाहिँ थप जान्छ होला। विदेशबाट पठाएको विप्रेषणको रकमले जे जति उछाल लिएर आइरहेको छ हो त्यसैमा अलिकति थप हुन्छ, किनभने चाडपर्व छ भनेपछि उनीहरूले पठाउँदा नि अलि धेरै पठाउँछन्।
अहिलेको दशैं तथा तिहारमा करिब 7 खर्ब 58 अर्ब बराबरको वस्तु उपभोग हुने आकलन गरिएको छ। 57 खर्बको अर्थतन्त्रमा निजी क्षेत्रको उपभोगको अंश 84.2% छ। यसरी हुने उपभोगको करिब 20% चाडपर्वकै बेला हुने भएकाले 7 खर्ब 58 अर्बको हाराहारीमा वस्तुको उपभोग हुने देखिएको हो। तर यस्तो रकम ग्रामीण क्षेत्रमा जानुपर्नेमा वस्तुको उत्पादनमा भएको कमी, बढ्दो आयातित वस्तुमा परनिर्भरता र सहर केन्द्रित बसाइसराईका कारण ग्रामीण क्षेत्रका बजार सुस्ताएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी शमशेर विक्रम जीसी र भोटराज राईका साथ सुदिल पोखरेल, काठमाडौँ।